आज मैले परमेश्वरको वचन यो यर्मियाको पुस्तकबाट ल्याएको छु। हामी यो यर्मियाको पुस्तकबाट हेर्नेछौँ। तपाईँले घरमा गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँले नोट गरेर राख्नुहोला। यर्मिया 15 अध्यायको हामी 15 देखि 21 पदसम्म हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँ बुझ्नुहुन्छ, मलाई सम्झनुहोस् र मेरो वास्ता गर्नुहोस्। मेरो निम्ति मलाई सताउनेहरूसित बदला लिनुहोस्। तपाईँ धैर्यवान हुनुहुन्छ, मलाई नलैजानुहोस्। तपाईँको खातिर मैले कति गाली सहेँ यो सम्झनुहोस्। जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, मोजमज्जा गर्नेहरूको झुन्डमा म कहिल्यै बसिनँ, न त तिनीहरूसँग मैले हर्ष मनाएँ। म त एक्लै बसेँ, किनभने तपाईँको हात ममाथि थियो र तपाईँले मलाई क्रोधले भरिदिनु भएको थियो। मेरो दुःख किन थामिँदैन र मेरो चोट किन कष्टकर र निको नहुने भएको छ? के तपाईँ मेरो लागि धोका दिने खोला झैँ, पानी नआउने मुहान झैँ हुनुहुनेछ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थको कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई यस प्रजाको निम्ति काँसको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। तिनीहरू तेरो विरुद्धमा लडाईँ गर्नेछन्, तर तँमाथि विजय हुने छैन, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु। परमप्रभु भन्नुहुन्छ, दुष्टहरूको हातदेखि म तँलाई बचाउनेछु र निष्ठुरहरूको पन्जादेखि म तँलाई छुटाउनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको वचनको लागि, जुन वचन तपाईँले हाम्रो बीचमा ल्याउँदै हुनुहुन्छ। त परमेश्वरले मलाई यो बोल्नलाई सहायता गर्नुहोस्। तपाईँ पवित्र आत्माले निर्देशन गरे अनुसार मलाई बोल्नलाई सहायता गर्नुहोस्। मेरा ओठ जिब्रोमा तपाईँ येशू हुनुहोस्, मेरो मुखमा तपाईँ येशू हुनुहोस्, अनि म जे बोल्दछु तपाईँद्वारा बोल्न सकौँ। प्रभु, आजको वचनद्वारा म आफ्नै जीवनमा प्रभु उन्नति ल्याउनलाई अनि मेरो आफ्नै जीवनमा सुधार गर्नुपर्ने कुरामा सुधार गर्नलाई त परमेश्वरले मलाई सहायता गर्नुहोस्। सच्याउनु पर्ने कुरामा तपाईँले सच्याउनलाई सहायता गर्नुहोस्। अनि आज जो जति यो फेसबुक लाइभ स्ट्रिम मार्फत जतिले हेरिरहनु भएको छ, यो वचन खालि सुन्नको लागि मात्र होइन, तर हाम्रो व्यवहारमा लागू गर्नलाई त परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। अनि आजको वचनद्वारा हाम्रो जीवनमा त परमेश्वरले ठुलो परिवर्तन ल्याउनुहोस् भनी प्रार्थना गर्छु। धन्यवाद छ येशू तपाईँलाई, तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि म हृदयदेखि नै तपाईँलाई धन्यवाद भन्दै बिन्ती गर्छु येशू प्रभुको नाममा, आमेन। मैले आजको वचनको शीर्षक राखेको छु, मेरो पीडामा परमेश्वर को हुनुहुन्छ? Who is God in my suffering? मेरो पीडामा, मेरो कष्टमा परमेश्वर को हुनुहुन्छ? हामी यस्तो समाजमा छौँ कि जहाँ मानिस ठुलो भएपछि, मानिस नेता भएपछि, मानिस मन्त्री भएपछि, मानिस कुनै सङ्घ संस्थाको प्रमुख भएपछि, मानिस अझ धेरै पढे लेखेको भएपछि, धेरै शिक्षा आर्जन गरिसकेपछि, अझ प्राध्यापक डाक्टर भइसकेपछि हाम्रो गलत मान्यता के बसेको छ भन्दाखेरि हामीले जे बोल्दा पनि हुन्छ, हामीले जसो गर्दा पनि हो, जसो पनि बोल्दा पनि हुन्छ। हामी जति शिक्षित भयो उति हामी बोल्नको लागि संवेदनशील हुनुपर्ने, हामी जति ठुलो मान्छे भयो त्यति हामी होसियारी अप्नाउनु पर्ने। आज हामी पास्टर जस्तो मान्छे, पास्टर, अगुवा अनि मण्डलीहरू क्रिस्चियनहरूको लागि त आज हामी यति गम्भीर हुनुपर्ने, यति हामी सिरियस हुनुपर्ने, बोल्नुभन्दा अगाडि हामीले 10 पटक सोच्नुपर्ने हो जस्तो लाग्छ। तर हामी त्यस्तो समाजमा छैनौँ। आज हामी ठुलो मान्छे भएपछि, पढे लेखेको भएपछि हामीले जे बोल्दा पनि हुन्छ, जसरी बोल्दा पनि हुन्छन् भन्ने त्यो ठुलो गलत मानसिकता, ठुलो ठुलो भ्रम आज हाम्रो समाजमा छ। आज हामीले देखिरहेका छौँ ठुला ठुला मानिसहरूको बोली वचन हेर्दाखेरि कहिले काहीँ दिक्क वक्क लाग्छ। उसको प्रस्तुति शैली, उसको शब्द चयन देख्दाखेरि मानिसलाई हेपेर बोल्दाखेरि ठुलो हुन्छ भन्ने, मानिसलाई होच्याएर बोल्दाखेरि ठुलो हुन्छ भन्ने हैन, मानिसलाई चाहिँ के अरे व्यङ्ग्य गर्दाखेरि ठुलो हुन्छ भन्ने यस्तो समाजमा हामी छौँ। तर वास्तवमा हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यस्तो कुरा चाहिँ गलत हो, बेठिक हो भन्ने कुरा हामीले मान्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यो भएको कारणले हामी यो बोल्नुभन्दा अगाडि हामीले धेरै कुरा सोच्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, म 27 वर्ष अगाडि म काठमाडौँमा आएँ। म काठमाडौँमा आएँ। म एसएलसी पास गरेपछि म कलेज पढ्न भनेर आएँ। अनि धेरै कष्ट भयो, धेरै दुःख भयो पढ्नको लागि। अनि काम गर्नलाई काम थिएन, घरबाट त्यस्तो किसिमको आर्थिक स्रोतहरू आउँदैन थिए, हामी आफैले काम गरेर पढ्नुपर्ने स्थिति थियो। अनि काम नपाएर म यति चाहिँ के अरे व्याकुल भएँ, यति म थकित भएँ। अनि गाउँको एकजना दाइले भन्नुभयो, भाइ तपाईँको लागि काम गर्नलाई म एउटा दाइसँग भेटाइदिन्छु। अनि उहाँले मलाई एकजना दाइकोमा लानुभयो। अनि त्यो दाइ चाहिँ माफ गर्नुहोला, एयरपोर्टमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो, एयरपोर्टमा चाहिँ लोडरको काम हुन्छ अरे, लोडरको चाहिँ पैसा पाउँछ, पैसा हुन्छ अरे भने उहाँले भन्नुभयो। अनि मैले भने, म लोडर काम पैसा आउँछ, म किन नगर्ने त? एउटा बेरोजगारीको पीडा, काम नगर्को पीडा तपाईँले कति तपाईँले भोग्नु भएको छ, तर मैले जीवनमा धेरै त्यो भोगेको छु। काम नहुनुको पीडा, बेरोजगारीको पीडा मैले भोगेको छु। अनि मैले भने म त्यो काम गर्न चाहन्छु। र तर त्यो दाइले भन्नुभयो, आफ्नै जिल्लाको दाइ, तर उहाँले भन्नुभयो, भाइ यसको लागि चाहिँ पर्यटन मन्त्रीको सिफारिस चाहिन्छ, पर्यटन मन्त्रीले तोक लाउनुपर्छ, त्यो चिठी चाहिन्छ। अब कसरी ल्याउने त त्यो चिठी? हाम्रो देश, हाम्रो मुलुक, हाम्रो समाज यस्तो छ। लोडर काम गर्नुको लागि मन्त्रीको सिफारिस चाहिने, लोडर काम गर्नुको लागि मन्त्रीको दबाब चाहिने, प्रेसर चाहिने, त्यस्तो समाजमा हामी छौँ। अनि त्यसपछि अब पर्यटन मन्त्री कहाँ जाने? म सानो फुच्चे भर्खरको 20 वर्षको मान्छे, भाषा बोल्न जान्दिनँ, नेपाली भाषा बोल्न आउँदैन, त्यति अनुभव छैन कामको। अनि त्यति बेला हाम्रै जिल्लाको, सिन्धुपाल्चोक जिल्लाको एउटा नेता त्यति बेला जलस्रोत मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, त्यो जलस्रोत मन्त्रीकोमा जानुहोस्, उहाँले पर्यटन मन्त्रीलाई एउटा पत्र लेख्नुहुनेछ, अनि तपाईँ त्यो पत्र लिएर तपाईँ एयरपोर्ट जानुहोस्, त्यहाँ भेट्नुहोस्, अनि तपाईँले लोडरको काम पाउनुहुन्छ। अनि लोडर भनेको के रहेछ भन्दाखेरि हामी एयरपोर्टमा अहिले थाहा पाएँ, त्यो ट्रलीमा सुटकेसहरू लोड गर्ने, अपलोड गर्ने, होइन, सुटकेसहरू उचालेर त्यो ट्रलीमा राख्ने, ट्रलीबाट चाहिँ ल्याउने त्यस्तो काम रहेछ। अनि मेरो लागि त कामको त समस्या भएन, खालि काम मात्रै भइदिए हुन्थ्यो। अनि त्यसपछि गाउँको त्यो हाम्रो जिल्लाको मन्त्रीका जाने निदो हो। अनि एकजना गाउँकै एउटा नेताको सहारामा बल्ल बल्ल कता कताबाट सम्पर्क गरेर चिन्दै नचिनेको मान्छे कहाँ लगेर गयो। अनि उहाँको मन्त्रीको घरमा गयो। मन्त्रीको बिहान 7 बजी पुग्यो। अनि धेरै त्यस्तै 7, 9, 10 बजीतिर मन्त्री निस्किनु भयो। अनि उहाँको पिएले मेरो बारेमा भन्नुभयो कि फलाना मान्छे लाई चाहिँ पर्यटन मन्त्रीलाई सिफारिस चाहियो अरे लोडर कामको लागि, भारी बोक्ने कामको लागि। अनि उहाँले लेखिदिनु भयो पत्रको व्यवहार अझै पनि मलाई याद छ। अनि उहाँले गरेको दस्तखत मलाई याद छ। अनि त्यो पत्रमा यस्तो लेखिएको थियो, पत्रवाहक श्री बुद्ध घिसिङलाई एयरपोर्टमा लोडर काम मिलाइदिनु भनेर अनि उहाँले तल एउटा साइन गर्नुभएको थियो। अनि म त्यो बोकेर पर्यटन मन्त्रालय गएँ। मन्त्रालय जाँदाखेरि मन्त्री हुनुहुन्न रहेछ। मैले तपाईँलाई आज जीवनको वास्तविक कुरा मैले बताउँदैछु, वास्तविक कुरा। अनि त्यहाँ गइसकेपछि त्यहाँ अहिले हेर्दाखेरि सचिवालय रहेछ मन्त्रीहरू, त्यति बेला मलाई थाहा थिएन सचिवालय के हो भनेर। अनि त्यहाँ भएको मन्त्रीहरूलाई मैले त्यो देखाएँ, म चाहिँ काम गर्नको लागि आएको हुँ भनेर। अनि उहाँले भन्नुभयो, अहिले मन्त्रीज्यू हुनुहुन्न, तपाईँ 2-3 घन्टा पछि आउनुहोस्। 2-3 घन्टा पछि आउँदाखेरि जाँदाखेरि मन्त्री अझै पनि आउनुभएको थिएन, तर म कुरेर बसेँ। अनि एकछिनपछि मन्त्रीज्यू आउनुभयो। अनि मन्त्रीज्यू आउने बित्तिकै त्यो पत्र साथै उहाँको पिएले त्यहाँको कर्मचारी मलाई भित्र पठाउनु भयो, उहाँलाई सँगसँगै उहाँलाई लिएर जानु मलाई। मन्त्रीज्यू बस्नुभयो कुर्सीमा। अनि उहाँले भन्नुभयो के छ कसो छ। अनि हतनपत्ती त्यो कर्मचारी के भने उहाँ चाहिँ फलाना मन्त्रीले पठाउनु भएको रहेछ, उहाँलाई लोडर कामको लागि एउटा पत्र लिएर आउनुभएको रहेछ मन्त्रीज्यू भनेर मात्र के भनेको थियो। मन्त्रीज्यू यसरी जङ्गिनु भयो। म सोझो, म चाहिँ भाषा बोल्न नजान्ने मान्छे, उहाँले लम्की झम्की गर्नुभयो मलाई। यसलाई काम लगाइदिए, म काम दिन बसेको मान्छे हो, यसलाई त्यो भारी बोक्नलाई यसलाई पठाइदिए भनेर उहाँले भन्नुभयो। म निल्ल परेर बसेँ। म के भन्नु, जब म एकदम नजवाब भएँ, निशब्द भएँ म। किन मलाई गाली गर्नु पर्थ्यो, अचम्म लाग्छ मलाई आज। म एउटा बेरोजगार युवा जसले परिश्रम गर्न खोजिरहेको छ, मलाई होच्याएर बोल्दा, मलाई हेपेर गाली गरेर लम्की झम्की कुटोला जस्तो गरेर बोल्नुभयो त्यो मन्त्रीले। अचम्म लाग्यो मलाई। आज म प्रश्न गर्छु, तर त्यो मान्छे, त्यो मन्त्री पछि ब्रेन ट्युमर भएर मेरै पालो, मेरो सूचना आयो, कति बिजोग तरिकाले उहाँको मृत्यु भयो। पाइपद्वारा खाना खुवाउनु पर्ने, सास छ तर एउटा जिउँदो लास जस्तो। जीवनमा सबैजना मानिस मर्नुपर्छ। तपाईँ मन्त्री हुन्, चाहे तपाईँ कम्पनीको प्रमुख हुन्, तपाईँ कुनै सङ्घ संस्थाको प्रमुख हुन्, जीवनमा एकचोटि मानिस मर्नुपर्छ। त्यसैले ठुलो भयो भन्दैमा तपाईँले गलत शब्द प्रयोग गर्नुभयो भने त्यसले एउटा व्यक्तिलाई पीडा दिन्छ, एउटा व्यक्तिलाई पीडा दिन्छ। तर मैले कहिले पनि दुखेसो गरेन त्यो व्यक्तिप्रति। मैले कहिले पनि परमेश्वरले भन्न त्यो व्यक्तिलाई तपाईँले त्यो कुर्सीबाट हटाउनुहोस्, त्यो व्यक्तिलाई सजाइदिनुहोस्, तपाईँले त्यो व्यक्तिले मलाई किन यसरी गाली गर्दा त्यसलाई तपाईँले किन सहनुहुन्छ भनेर मैले कहिले पनि भनेन परमेश्वरलाई। अनि बुझ्दै जाँदाखेरि के हुँदो रहेछ अरे भन्दाखेरि पछि मैले एक दुईजनाले फेरि नेताहरूले भने मलाई त्यो सही पनि तीन किसिमको हुन्छ अरे। एउटा चाहिँ यो फुच्चे आउँदैछ तिम्रो तपाईँलाई भेट्न, यसलाई भेट्दा पनि हुन्छ नभेट्दा पनि हुन्छ, भेटे पनि यसो त्यसलाई गाली गरेर पठाइदिए हुन्छ भन्ने एउटा साइन हुन्छ अरे। अनि दोस्रो साइन चाहिँ यो मलाई अलिक काम लाग्ने हो, खाली छ भने त्यहाँ गर्दा हुन्छ भन्ने साइन हुन्छ अरे। अनि अर्को चाहिँ यो मेरो आफ्नो मान्छे तैँले गर्नै पर्छ भन्ने त्यो दस्तखतले नै चिन्छन् रे। त्यो चाहिँ अरू टोले नेताहरूले भनेको कुरा। मैले यहाँ भन्न खोजेको के हो भनेदेखि यर्मिया चाहिँ परमेश्वरले उहाँको सेवा गर्नको लागि बोलाएको मानिस हो, परमेश्वरको वक्ता हुनको लागि। इजरायलीहरू यहुदामाथि अब बेबिलोनले चाँडै आक्रमण गर्दैछ र उनीहरूलाई 70 वर्ष उनलाई दासत्वमा लानेछ, प्रवासमा लानेछ। इजरायलको पाप, उसको अधर्म, परमेश्वरप्रतिको उसको विद्रोहीको उसको चरित्र, उसको व्यवहारले परमेश्वरले उनीहरूलाई लाँदैछ भन्ने सन्देश त्यो प्रकारले समयमा नै पश्चाताप गर, पश्चाताप गरेर परमेश्वरतिर फर्क भनेर त्यो चेतावनीको सन्देश दिनलाई परमेश्वरले यर्मियालाई चुन्नुभयो। त्यसैले यर्मिया 1 हेर्दाखेरि परमेश्वरले भन्नुभयो कि तँलाई मैले तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले चिनेको थिएँ र तेरो आमाको गर्भमा आउँदा नै मैले तँलाई मेरो अगमवक्ता हुनको लागि मैले नियुक्त गरेको थिएँ। यर्मिया चाहिँ विशेष मान्छे थियो, विशेष मान्छे, परमेश्वरको कुरा गर्ने, परमेश्वरको मुख भएर बोल्नु पर्ने। अनि तर यर्मियाको कुरा इजरायलीहरूले सुनेन, नसुन्ने मात्र उसलाई तिरस्कार गरे, मानिसहरूले गाली गरे, मानिसले थुन्न खोजे। अनि मानिसहरूले झ्यालखानामा लागि उसलाई मार्न खोजे, उसको विरुद्धमा षड्यन्त्र गरे मानिसहरूले। अनि ऊ एकदमै वितृष्ण भएर, एकदमै यो निराश भएर उसले परमेश्वरलाई उसले यहाँ उजुर गर्छ, परमेश्वरसँग उसले कुराकानी गर्छ। हामी 15 देखि 18 पदसम्म हेऱ्यौँ भने यर्मियाले परमेश्वरसँग कुराकानी गर्छ। मैले तपाईँको खातिर, तपाईँको लागि कति मैले गिल्ला सहे, कति दुःख, कति कष्ट सहे, तरै पनि तपाईँ चुप्प लगाएर बस्नुहुन्छ। ती मानिसहरूले तपाईँले बदला लिनुहुन्न। किन तपाईँले बदला लिनुहुन्न? ती मानिसले बदला लिनुहोस्, म त्यो मानिसहरू जस्तो होइन, म चाहिँ त्यो तिनीहरूसँग मोज मजामा रमाउने, त्यो मोज मजाको झुन्डमा बस्ने, जे पाए त्यही बोल्ने मान्छे न, तपाईँको सन्देश प्रवाह गर्ने, तरै पनि तपाईँ चुप्प लागेर बस्नुहुन्छ, त्यसलाई तपाईँ बदला लिनुहुन्न। तपाईँ किन त्यस्तो हुनुभएको? के तपाईँ एउटा पानी नआउने त्यो एउटा खोलाको मुहान जस्तै मेरो लागि एउटा शून्यता तपाईँ के बन्नुभएको हो? अनि यर्मियाको विचारमा परमेश्वर चुपचाप हुनुहुन्छ, परमेश्वर जो जिरोमा हुनुहुन्छ यति बेला। अनि परमेश्वरले को विरुद्धमा परमेश्वरले उसले उजुर गर्छ कि इजरायलको रिस अहिले उसले परमेश्वरलाई पोख्दैछ, परमेश्वरलाई पोख्दैछ कि म मोज मजा गर्ने झुन्डमा कहिले बसेर, के तिनीहरूसित मैले कहिले हर्ष मनाएर, म त सधैँ तपाईँको वचन प्रचार गर्ने, तपाईँको मुखबाट उनीहरूलाई तपाईँको सुसन्देश सुनाउने म व्यक्ति हुँ, तरै पनि तपाईँ मेरो वचन तिनीहरूले सुनेन, मेरो सुनेन त ठिकै छ, मलाई तिरस्कार गरे, मलाई गिल्ला गरे, मलाई मार्न खोजे। राजाको विरुद्धमा बोल्छु, अब यो देश यदि पश्चाताप गरेर फर्केर आएन भने बेबिलोनले राजा नबूकदनेसरले चाँडै नै यो मुलुक हातमा लिनेछ भनेर जब मैले सन्देश सुनाएँ अनि राजाले मलाई पक्राउ गरेर जेलखानामा हाले, तैँले किन यस्तो बोलिस् भनेर। अनि उसले परमेश्वरलाई यहाँ भन्दछ कि ती मानिसहरूलाई तपाईँले कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म तपाईँले सहेर बस्नुहुन्छ, कहिलेसम्म तपाईँले बदला लिनुहुन्न? त्यसले उसले सुरुमै के भन्छ भने मेरो निम्ति मलाई सताउनेहरूसित बदला लिनुहोस्, बदला लिनुहोस् इजरायलीको रिसको कारण। तर परमेश्वरले 19 देखि 21 सम्म हेर्दाखेरि यर्मियासँग परमेश्वर बोल्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने। परमेश्वरलाई सह्य थिएन त्यो, परमेश्वरको नजरमा असल कुरा थिएन जुन कुरा यर्मियाले बोले, परमेश्वरको अगाडि त्यो राम्रो थिएन। त्यसले परमेश्वरले भन्नुभयो कि यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि पनि स्थापित गर्नेछु र तँ मेरो सेवा गर्न सकोस्, तँ मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा मात्र बोलिस्, चाहिँदो कुरा मात्र, यर्मियालाई परमेश्वरले एउटा निर्देशन दिनुभएको छ, चाहिने कुरा मात्र। इजरायलको विरुद्धमा पश्चातापको लागि, चेतावनीको लागि, त्यो सन्देश प्रचार गर्नको लागि परमेश्वरले यर्मियालाई नियुक्त गर्नुभयो। त्यसले परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि तैँले चाहिँदो कुरा मात्र गरिस् र तैँले व्यर्थका कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्, तँ मेरो वक्ता हुनेछस्। परमेश्वरको वक्ता हुनको लागि चाहिँ चाहिँदो कुरा मात्र बोल्नुपर्छ। जब मानिस ठुलो हुन्छ नि, जब मानिस उच्च ओहदामा पुग्छ नि, चाहिँदो कुरा मात्र बोल्नुपर्छ, व्यर्थको कुरा गर्नु हुँदैन। त्यसले परमेश्वरले के भन्छ, तैँले व्यर्थको कुरा गरिनस् भने, चाहिँदो कुरा बोल्ने मात्र होइन, तर व्यर्थको कुरा गर्न छोडिस् भने म तँलाई मेरो वक्ता तुल्याउनेछु, तँ मेरो वक्ता हुनेछस् र यी मानिसहरूसित तँतिर त नफर्कुन्, तर तिनीहरू तँतिर फर्किनेछ। अनि परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ, म तँलाई यदि तैँले यो काम गरिस् भने, एउटा पश्चाताप गरिस्, दोस्रो तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थको कुरा बोल्न त्यागिस् भने तँलाई म यस प्रजाको निम्ति, यो मानिसको निम्ति काँसको बलियो किल्ला भएको पर्खाल बनाउनेछु। काँसको बलियो किल्ला भएको पर्खाल, ठुलो एउटा मजबुत, कुनै पनि कुरा हल्लाउन नसक्ने, यति मजबुत, यति बलियो, यति स्ट्रङ तँलाई म पर्खाल बनाउने छु कि तिनीहरू तेरो विरुद्धमा लडाइँ गर्नेछ, तर तिनीहरू तँमाथि विजय हुने छैन। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा। र परमेश्वरले भन्नुभयो, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित हुनेछु र दुष्टहरूको हातदेखि म तँलाई छुटाउनेछु परमप्रभु भन्नुहुन्छ। परमेश्वरले यर्मियालाई गर्नुभएको प्रतिज्ञा, यर्मियालाई गर्नुभएको प्रतिज्ञा। परमेश्वरले यर्मियालाई उहाँको सेवक हुनको लागि बोलाउनु भयो, मालिक बन्नको लागि होइन, मानिसहरूको मालिक बन्नको लागि होइन, मानिसलाई गाली गर्नलाई, मानिसलाई थेचोमेचो गर्नलाई, मानिसले दमन गर्नलाई परमेश्वरले यर्मियालाई नियुक्ति गर्नुभएको होइन, तर परमेश्वरको सेवक बन्नको लागि, परमेश्वरको दास बन्नको लागि, उहाँको सुसन्देश प्रचार गर्नको लागि, इजरायलले चेतावनीको सन्देश दिनको लागि परमेश्वरले नियुक्त गर्नुभयो। त्यसैले यर्मियाले बुझ्नुपर्ने कुरा के छ भने, म चाहिँ परमेश्वरको सेवक हो, म चाहिँ परमेश्वरको सेवक हुँ। त्यसैले यर्मियाले उसको मेन्टालिटी, उसको सोच, उसको विचार पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ कि म परमेश्वरको सेवक हुँ। म परमेश्वरको सेवक भएको कारणले मैले उहाँको सेवा गर्नुपर्छ, उहाँले अराएको काम मैले गर्नुपर्छ। परमेश्वर यर्मियाको त्यो मेन्टालिटी चेन्ज गर्नुपर्छ। किनकि हामी मत्ती 10:24 हेऱ्यौँ भने प्रभु येशू आफैले भन्नुभयो कि चेला आफ्नो गुरुभन्दा र कमारो आफ्नो मालिकभन्दा ठुलो हुन सक्दैन। यर्मियाले आफ्नो सोच चाहिँ सेवामा केन्द्रित गर्नुपर्ने। ऊ चाहिँ सेवक हो। परमेश्वर त्यो मानिसलाई सजाय दिनको लागि, सिफारिस गर्नको लागि होइन। हामीलाई पनि कतिपटक लाग्छ कि हाम्रो विरुद्धमा बोल्ने मानिसलाई परमेश्वरले किन राख्नुभएको? म पनि अघि त्यो मन्त्रीलाई भन्न सक्थेँ होला, त्यो मन्त्रीलाई किन तपाईँले, त्यो व्यक्तिलाई तपाईँले किन सजाय दिनुहुन्न? मैले परमेश्वरलाई भन्न सक्थेँ होला, सराप्न सक्थेँ होला, तर मैले गरिनँ। मैले परमेश्वरलाई धन्यवाद दिएँ कि संसारमा भएका वरिपरि जति पनि थोकहरू छ नि, त्यो चाहिँ सबै मेरो लागि होइन भनेर तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँको वरिपरि जे छ नि ती सबै तपाईँ र मेरो लागि होइन भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। किनकि तपाईँ र म चाहिँ परमेश्वरको सेवक, परमेश्वरको निम्ति तोकिएका, परमेश्वरको निम्ति चुनिएका मानिस भएको कारणले म कहिलेकाहीँ मेरो जीवन वरिपरिको वातावरणसँग नमिल्न सक्छ र त्यति बेला मेरो चाहिँ गुनासो होइन, तर मेरो मेन्टालिटी मैले परमेश्वरको सेवक हुँ भन्ने कुरामा मैले परिवर्तन गर्नुपर्छ। आजको हाम्रो समस्या चाहिँ के हो भने हामी सेवक ठान्दैनौँ, हामी सेवक ठान्दैनौँ, हामी मालिक ठान्छौँ। मालिकले चाहिँ हप्की दप्की गर्छ, लम्की जम्की गर्छ। हामी उच्च ओहदामा पुग्ने चाहिँ हामी सेवक हौँ, जनताको सेवक, मानिसको सेवक, सेवा दिने सर्भिस प्रोभाइडर हो हामी। तर मानिसले आज यो कुरो बुझेको छैन। मानिसले शासन बुझेको छ, शासक बुझेको छ। त्यहाँनिर समस्या छ, त्यहाँनिर समस्या छ। त्यो भएको कारणले यर्मियालाई जुन इजरायलको विरुद्ध बदला लिनको लागि परमेश्वरको सँग उसले कुरा गरे, त्यो गलत थियो। परमेश्वरले आफ्नो समयमा लिनुहुन्छ, त्यो परमेश्वरको जिम्मा हो। हामीलाई कतिपल्ट लाग्छ कि परमेश्वरले चाँडै सिद्ध्याइदिनु, गर्नुहुन्न। परमेश्वरले कहिले पनि, परमेश्वरले कहिले पनि गर्नुहुन्न। तर यो गर्नुहुन्छ कि तपाईँ र मैले मेरो सेवा इमान्दारीपूर्वक, वफादारपूर्वक गरेको छ कि छैन, परमेश्वरले त्यो हेर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यर्मिया चाहिँ परमेश्वरको मुख बन्नको लागि, परमेश्वरको आवाज बन्नको लागि, परमेश्वरको वक्ता प्रवक्ता बन्नको लागि परमेश्वरले नियुक्त गर्नुभयो। यर्मियाले जे जति कुरा गर्दैछन्, जे जति कुरा बोल्दैछन् इजरायलको बिचमा यहूदाको लागि जति पनि सन्देश उसले प्रचार गर्दैछन्, ती सबै सन्देश चाहिँ यर्मिया आफ्नो होइन, तर परमेश्वरको हो। परमेश्वर स्वयं नै यर्मियाको मुख भएर, यर्मियाको ओठ जिब्रो भएर परमेश्वर बोल्दै हुनुहुन्छ। त्यसैले त यहाँ परमेश्वरले भन्नुभयो, यदि तैँले चाहिँदो कुरा मात्र गरिस् भने र व्यर्थको कुरा गरिनस् भने, नचाहिँदो कुरा गरिनस् भने, अनि मात्र त मेरो वक्ता हुनेछस्। आज हामीले बोल्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्छ, 10 पटक सोच्नुपर्छ, मैले के बोल्ने, मेरो पोजिसन के हो, म कहाँनिर छु, म कहाँनिर छु, म कुन हैसियतले बोल्दैछु। हामी होसियारी हुनुपर्छ परमेश्वरको, किनकि तपाईँ र म बोल्दाखेरि चाहिँ हामी परमेश्वर बोलिरहेका हुन्छौँ। परमेश्वरले सृष्टि गर्नुभएको जातिमा, थोकहरूमा मानिसलाई दिएको जिब्रो चाहिँ एकदमै ठुलो वरदान हो। जिब्रो त सबैलाई दिएको छ, चराचुरुङ्गीलाई छ, गाई बस्तु जनावर सबैलाई जिब्रो दिएको छ, माछा मछुवा सबैलाई जिब्रो दिएको छ, तर सबैले बोल्न सक्दैन।
परमेश्वरको बारेमा गुणगान गर्न सक्दैन, परमेश्वरको बारेमा भजन गाउन सक्दैन, आराधना गर्न सक्दैन, गीत गाउन सक्दैन। तर मानिसलाई मात्र यस्तो वरदान दिएको छ जसले बोल्न सक्दछ। अहिलेसम्म तपाईँले कुनै पनि जनावरले बोलेको तपाईँले सुन्नुभएको छ भने तपाईँले कुनै दिन मलाई भन्नुहोला। त्यसैले पहिले एउटा जापानिज दाइले मलाई भन्नुभएको थियो, संसारमा सबैभन्दा झुट नबोल्ने को त भनेदेखि जनावर भनेर उहाँले भन्नुहुन्थ्यो। जनावरले कहिले पनि झुट बोल्दैन, किनकि ऊ बोल्नै सक्दैन। एउटा गाईले, एउटा भैँसीले झुट बोल्यो भने तपाईँले कहिले पनि सुन्नुहुन्न, किनकि ऊ बोल्दैनन्। त्यो जिब्रो छैन, त्यो वरदान छैन। वरदान चाहिँ मानिसको लागि मात्र दिएको छ। त्यसले आज धेरै मानिसहरूले, ठुला ठुला मानिसहरूले, विद्वानहरूले आफ्नो जिब्रोलाई दुरुपयोग गरिरहेको छ। जिब्रो चाहिँ दुरुपयोग गर्नको लागि होइन, व्यर्थको कुरा गर्नको लागि होइन, अरूलाई गाली गलौज गर्नको लागि होइन, अरूलाई क्षति पुर्याउनको लागि होइन, अरूलाई गिल्ला गर्नको लागि, अरूलाई होच्याउनको लागि परमेश्वरले यो वरदान दिनुभएको होइन। तर यो वरदान चाहिँ करुणाको कुरा गर्नको लागि, मायाको कुरा गर्नको लागि, प्रेमको कुरा गर्नको लागि, दया न्यायको कुरा गर्नको लागि, जस्टिसको कुरा गर्नको लागि परमेश्वरले आज तपाईँ र मलाई यो जिब्रो दिनुभएको छ। त्यसैले अरूलाई सराप्नको लागि होइन, मेरो विरोधीहरूलाई सिद्ध्याइदिनु, मेरो विरोधीहरूलाई भस्म पारिदिनु भनेर परमेश्वरसँग गुहार माग्नको लागि यो जिब्रो परमेश्वरले दिनुभएको होइन। यो विशेष वरदान हो। यो विशेष वरदान हो। यो वरदान भएको कारणले आज हामी गीत गाउन सक्छौँ। हामी अरूसँग, संसारको कुनै पनि मानिससँग हामी सञ्चार गर्न सक्छौँ यो जिब्रोको कारणले गर्दा। त्यसैले प्रियहरू, जिब्रोको सही सदुपयोग गर्नु जरुरी छ। आज तपाईँ हामी जस्तो इसाईले त, क्रिस्चियनहरूले त, त्यसो भने पास्टर अगुवाले त हामी एकदमै होसियारी आउनुपर्छ। हामी के बोल्दैछौँ, के को आधारमा बोल्दैछौँ? किनकि यो व्यर्थको कुरा गर्नको लागि यो जिब्रो परमेश्वरले दिनु भएको होइन। हामी यो करुणाको कुरा गर्नको लागि, परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको सन्देश सुनाउनको लागि, प्रेमको कुरा गर्नको, दयाको लागि, भातृत्वको कुरा गर्नको लागि परमेश्वरले तपाईँलाई दिनुभयो। झुट बोल्नको लागि होइन, झुट बोल्नको लागि होइन। त्यसैले हामी हितोपदेश अनुसार हामी जिब्रोको धेरै गुण र अपगुणहरू हामी देख्न पाउँछौँ। त्यसैले अस्ति हामी एमडिभ क्लास लिँदाखेरि गर्दाखेरि हाम्रो टिचरले भन्नुभएको थियो, यदि तपाईँ ज्ञानी हुनुहुन्छ भने तपाईँको जिब्रो सद्गुणी हुनेछ। तपाईँ ज्ञानी, तपाईँ विवेकशील, तपाईँ साक्षर हुनुभयो भने तपाईँको जिब्रो सद्गुणी हुनेछ। गुण लगाउँछ तपाईँको बोलीले। आज हामी धेरै पढेका मान्छे, एउटा शिक्षित मान्छेको एउटा थुप्रो भएका छौँ, तर साक्षर छैनौँ। धेरै मान्छे शिक्षित छन् तर साक्षर छैनन्। यदि साक्षर हुँदो हुन् त उसले के बोल्ने भन्ने कुरा उसले हेक्का राख्ने थियो। साक्षर र शिक्षित बेग्ला बेग्लै कुरा हुन्। हामी शिक्षित भयौँ, हामी इतिहासको कुरा गर्छौँ, हामी विज्ञानको कुरा गर्छौँ, हामी आकाश तारा मण्डलको कुरा गर्छौँ, तर हामी साक्षर छैनौँ। विभिन्न विद्वानको बारेमा वाद, सिद्धान्त सबै कुरा हामी गर्छौँ, तर हामी साक्षर कहिले पनि भएनौँ। यदि साक्षर हुँदो हुन् त हामी आफ्नो जिब्रोलाई कन्ट्रोल गर्ने थियो, किनकि यदि हामी ज्ञानी सद्गुणी मानिस हो भने हाम्रो जिब्रोले गुणगानको कुरा मात्र गर्छ, सत्यको कुरा मात्र गर्छ, प्रेमको कुरा मात्र गर्छन्। त्यसैले यर्मिया चाहिँ परमेश्वरको वक्ता, जथाभावी बोल्नको लागि होइन, व्यर्थको कुरा गर्नको लागि मात्र होइन, गर्न होइन, तर यो चाहिँ उचित कुरा गर्नको लागि, न्यायको कुरा गर्नको लागि, चाहिँदो कुरा गर्नको लागि। त्यसैले अनि उहाँले भन्नुहुन्थ्यो कि यदि तपाईँ ज्ञानी हुनुहुन्छ भने तपाईँको जिब्रो सद्गुणी हुनेछ, यदि तपाईँ मूर्ख हुनुहुन्छ भने तपाईँको जिब्रो श्रापित हुनुहुनेछ। मूर्खको जिब्रो श्रापित हुन्छ। श्रापित किन हुन्छन्? अरूलाई कष्ट दिन्छ, अरूलाई पीडा दिन्छ। अघि मैले भने नि, त्यो मन्त्रीले बोलेको शब्दले आज पनि म सम्झन्छु, किन बोल्यो होला उसले मलाई? एउटा निर्दोष मान्छे, जसले रोजगारीको लागि, रोजीरोटीको लागि उसले मेहनत गर्छु भनिरहेछ, उसलाई लम्की जन्की उसलाई होच्यारो भने, उसलाई गिल्ला गरेको छैन, त्यसले पीडा दिन्छ मानिसलाई। त्यसले आज तपाईँ र मेरो जिब्रो चाहिँ पीडाको लागि होइन, उत्साहको लागि। हालेलुया। उत्साहको लागि मानिसले जिउने आधार तयार हुनुपर्छ। तपाईँ र मेरो बोली। त्यसैले यर्मियालाई त्यसले परमेश्वरले भन्नुभयो, तैँले पश्चाताप गरिस् भने अबदेखि उसो तैँले चाहिँदो कुरा मात्र बोलिस् र व्यर्थको कुरा बोल्न त्यागिस् भने म तँलाई फेरि पनि स्थापित गर्नेछु। जोसुकै हुन्, तेरो सङ्कटमा म हुनेछु, तँलाई म काँसको बलियो खम्बा म बनाउनेछु र तेरो शत्रुहरूले, तेरो मानिसले, तेरो विद्रोह, तेरो विरोधीहरूले तँमाथि आक्रमण गरे तापनि तिनीहरूले तँमाथि विजय प्राप्त गरेको छैन, किनभने त्यो लडाइँ मेरो लडाइँ हो। म तेरो तर्फबाट म लड्नेछु। तँ एक्लो छ तर म तेरो साथमा हुनेछु, तँ विजय हुनेछ। त्यसै प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई उहाँको वक्ता हुनको लागि बोलाउँदै हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, मत्ती 28:18-20 तपाईँले हेर्नुभयो भने उहाँले भन्नुभयो, जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर, सबै जातिहरूलाई सुसमाचार प्रचार गर र बप्तिस्मा देऊ र मैले सिकाएका सबै कुरा तिनीहरूलाई सिकाऊ। हरेक मानिस जसले येशू ख्रिस्टलाई विश्वास गर्छ त्यो मानिस ख्रिस्टको वक्ता हो। ख्रिस्टको वक्ता, ख्रिस्टको प्रवक्ता, ख्रिस्टको सन्देश सुनाउन लागि तपाईँ र म बोलाइएका मानिस हो। आज तपाईँ र मैले बोल्नुभन्दा अगाडि हामी यर्मियाले धेरै राम्रो सन्देश सुनाउनु भयो यहूदाको बारेमा, र उसले आफ्नो जीवनकालमा नै आफूले अगमबानी गरेका कुराहरू उसले देख्न पाए। ऊ आफैलाई राजा नबूकदनेसर बेबिलोनमा ऊ आफैले लान खोजे, तर त्यहाँको एउटा आर्मी चिफले उसलाई भने कि तपाईँले भन्नुभएको कुरा आज पुरा भएको छ, त्यसैले आज तपाईँलाई हामी लाने छैनौँ, तर तपाईँको विचार यर्मियालाई भन्नुहोस्। यर्मियाले परमेश्वरको सन्देश सुनाएको कारणले यहुदालाई, इजरायललाई, यहुदालाई, यरूशलेमलाई बेबिलोनले दासत्वमा लाँदाखेरि यर्मियालाई चाहिँ के भने, यदि तपाईँ जानुहुन्छ भने त हामी तपाईँलाई बेबिलोनमै लानेछौँ र तपाईँलाई असल कुराहरू हामी दिनेछौँ। असल बेबिलोनमा पनि हामी तपाईँलाई असल कुरा दिनेछौँ, तर यदि तपाईँ जानुहुन्न भने त हामी तपाईँलाई लाने छैन। किनकि परमेश्वर, बाइबलको प्रिन्सिपल के हो भने तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुभयो भने, परमेश्वरमा तपाईँ विश्वासी बन्नुभयो भने, परमेश्वरमाथि भरोसा गर्नुभयो भने तपाईँले आशिष पाउनुहुन्छ, तपाईँको उन्नति हुन्छ, मेरो उन्नति हुन्छ। तर परमेश्वरको वचन नसुन्ने, उहाँको विरुद्ध उठ्ने भयो भने यो निश्चित छ कि उहाँले सजाय दिनुहुन्छ। दुईटै सिद्धान्त, सजाय, आशिष। तर उहाँले सजाय दिइसकेपछि फेरि पनि त्यो प्रतिज्ञा उहाँले भुल्नुहुन्न। तेरो लागि अझै पनि जीवन छ, तेरो लागि अझै पनि भविष्य छ। त्यसैले प्रियहरू, सतावट चाहिँ मानिसले दिएर मात्र हुँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो वरिपरि हाम्रो मानिसबाट, अन्य समुदायबाट हामीलाई सतावट आउँछ, हामी सताइन्छ, पीडा हुन्छ। तर पीडा चाहिँ मानिसबाट मात्र होइन, कहिलेकाहीँ हामी प्राकृतिक प्रकोपबाट, नेचुरल डिजास्टरबाट पनि हामी के हुन्छ त, हामी पीडामा पर्छौँ। पीडामा पर्ने हामी त्यति बेला सोध्छौँ, परमेश्वर कहाँ हुनुहुन्छ, खोइ परमेश्वर? अनि कहिलेकाहीँ हाम्रो मानिसहरूले हामीलाई पीडा दिन्छ, हाम्रो मानिसहरूले हामीलाई थुन्छन्, हामीलाई कराउँछन्, हामीलाई कुट्छन्, हामीलाई पिट्छन्, हाम्रो गिल्ला गर्छन्, अनि हामीलाई पीडा हुन्छ। त्यति बेला हामी फेरि पनि भन्छौँ, परमेश्वर तपाईँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ती मानिसहरूको विरुद्धमा तपाईँ किन उठ्नुहुन्न? मानिसको सोचाइ कम्प्लिटली फरक छ। परमेश्वरको विचार र मानिसको विचार।
आकाश र पृथ्वी जस्तै फरक छ, कहिले पनि मेल खान सक्दैन। अनि कहिलेकाहीँ हामी अशोचनीय ढङ्गबाट हाम्रो जीवनमा त्यस्ता पीडाहरू आउँछ। हामीलाई आर्थिक पीडा हुन्छ। आज धेरैजना मानिस आर्थिक पीडामा छन्। हिजो मात्र पत्रिकामा हेरेको थिएँ कि घरबेटीको कुटाइबाट बालबालको मृत्यु, होइन? कल्पना गर्नुहोस्, यस्तो समाजमा छौँ आज, स्थिति यस्तो आउँदैछ। त्यो आर्थिक पीडा, आर्थिक बोझको कारक चाहिँ आज, त्यो मृत्युको कारक चाहिँ आर्थिक बोझ बन्न पुगेको छ, आर्थिक पीडा बन्न पुगेको छ। मानिस मानसिक पीडामा छन्, व्यापार बन्द छ, व्यवसाय चौपट्टा छ, ब्याङ्कको मोर्गेज छ, लोन छ, ऋण छ, ब्याजले थपेको छ, मानसिक तनावमा छ। कहिलेकाहीँ अरूको व्यवहारबाट पीडामा पर्छौँ, अरूको बोलीबाट हामी पीडित हुन्छौँ, हामी सहन सक्दैनौँ। अनि परमेश्वर, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? त्यति बेला चाहिँ परमेश्वरले भन्नुहुन्छ, तैँले यदि चाहिँदो कुरा मात्र गरिस् भने, व्यर्थका कुरा गरिनस् भने म तँलाई स्थापित गर्छु। प्रियहरू, आज तपाईँ र हामी संसारका हरेक मानिस आज पीडामा छ। शारीरिक पीडामा, आर्थिक पीडामा, मानसिक पीडामा मानिसहरू आज गुज्रिरहेको छ। आज त्यो पीडाको बीचमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तँलाई काँसाको बलियो खम्बा भएको पर्खाल बनाउनेछु। त्यो पीडाको बीचमा परमेश्वरले भन्नुहुन्छ, परमेश्वर आफ्नो प्रतिज्ञा तपाईँ र मलाई राख्दै हुनुहुन्छ, म तँलाई काँसाको बलियो खम्बा भएको पर्खाल बनाउँछु। यी पीडाहरू तेरो विरुद्धमा आउँछन्, पीडा हुन्छ, दुखाइ हुन्छ, तर तेरो हृदय छेद विच्छेद हुन्छन्, तर त्यसले तँमाथि विजय प्राप्त गर्ने छैन, किनकि त्यो पीडासँग लड्न म तयार छु। तेरो हृदयको वितारकसँग म लड्न तयार छु। तँ हार्ने छैन, तँ पराजय हुने छैन, तँ विजय हुनेछन् कि म तेरो साथमा छु। परमेश्वरले यो प्रतिज्ञा आज तपाईँ र मलाई गर्दै हुनुहुन्छ। हालेलुया। सुन्दर, अति सुन्दर परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा। त्यसले प्रियहरू, आज मेरो पीडामा मेरो परमेश्वर एउटा सामर्थ्यवान शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँलाई पीडा छ, कहिलेकाहीँ तपाईँ घरमै पीडित हुनुहोस्, तपाईँ श्रीमानबाट पीडित, श्रीमतीबाट पीडित। हामी कति घटनाहरू हेर्छौँ, नाजायज सम्बन्धको लागि मृत्युमा पुग्नु परेको, त्यो परिवार कस्तो होला, त्यो परिवारको स्थिति कस्तो होला, तपाईँले कल्पना गर्नुहोस् एकचोटि। कति पीडा, कति त्यो दुःख कष्ट, कति त्यो हृदय कति पोलेको होला उनीहरूलाई। टिचर र विद्यार्थी बीचको अनैतिक सम्बन्ध हामी पत्र पत्रिका हेऱ्यौँ भने कुनै पनि असल कुरा देख्दैनौँ प्रिय। भ्रष्टाचार, व्यभिचार, दुराचार, यी सबै यस्ता कुरा मात्र बढी पाउँछौँ। तर त्यस्तो बीचमा तपाईँ र मेरो परमेश्वर यो पीडासँग लड्न उहाँ हामीलाई एउटा काँसको बलियो खम्बा भएर उहाँले हामीलाई निर्माण गर्नुहुन्छ। काँसको बलियो खम्बा जसलाई घनले किन नहानोस्, त्यो कहिले पनि ढल्ने छैन। आज तपाईँ र मेरो परमेश्वर, तपाईँ र मेरो पीडामा उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, शक्तिशाली योद्धा हुनुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, बोल्दाखेरि चाहिँदो कुरा मात्र बोल्नुहोस्। मैले हिजो हाम्रो अगापे चर्चको जवान भाइ बहिनीहरूलाई भने, अरूले जेसुकै गरौँ, तर अगापे चर्चका जवानहरूले असल कुरा मात्र बोल्नुपर्छ। तपाईँको बोली र वचनले मानिसलाई एक स्टेप जिउनको लागि एउटा स्टेप थपिदिनुपर्छ, उत्साह हुनुपर्छ। तपाईँको बोली वचनले त्यो मान्छेमा जिउने आशा जाग्नुपर्छ, त्यो मानिसले भविष्य देख्नुपर्छ तपाईँको बोली वचनले। त्यसैले चाहिँदो कुरा मात्र बोल्नुहोस्।
व्यर्थको कुरा नगर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई त्यो बलियो खम्बा जस्तै एउटा पर्खाल, मजबुत पर्खाल परमेश्वरले बनाउनु हुनेछ। परमेश्वरको प्रतिज्ञा छ त त्यही छ तपाईँ र मेरो लागि। उहाँमा वफादारी बन्नुहोस्, उहाँमा इमान्दार बन्नुहोस्। हँ? तपाईँको मुखलाई, तपाईँको ओठलाई, जिब्रोलाई लगाम लगाऊ। यो जिब्रो परमेश्वरको वरदान, यो दुरुपयोग गर्नको लागि होइन प्रियहरू, यो सही कुरा गर्नको लागि, असल कुरा, सत्य कुरा बोल्नको लागि। आज तपाईँ र म परमेश्वरसँग यही प्रार्थना गरौँ कि म चाहिँदो कुरो मात्र बोल्नेछु, तपाईँ मसँग हुनुहोस्, मेरो पीडामा हुनुहोस्, मेरो कष्टमा हुनुहोस्, तपाईँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्, धेरै आशीर्वाद दिनुभएको होस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, चिन्तित नहुनुहोस्। परमेश्वरले तपाईँलाई बलियो एउटा मजबुत मानिस बनाउँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ। येशू, तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको कृपा, तपाईँको अनुग्रहको लागि, तपाईँको वचनको लागि। आज हामीलाई तपाईँले विशेष गरी चुन्नु भएको छ, तपाईँको वक्ता बन्नको लागि, तपाईँको सेवक बन्नको लागि हामीलाई तपाईँले चुन्नुभयो प्रभु। आज प्रार्थनाको तपाईँको वचन हामी सुन्ने मात्र होइन, हामी तपाईँको वचन पालन गर्ने मानिस तपाईँले बनाउनुहोस्। तपाईँको वचनले भने चाहिँ हामी चाहिँदो कुरो मात्र गर्ने, व्यर्थको कुरो नगर्ने मानिस, तपाईँमाथि भरोसा गर्ने मानिस तपाईँले हामीलाई बनाउनुहोस्, ताकि तपाईँले हामीलाई एउटा काँसोको बलियो खम्बा भएको एउटा पर्खाल बनाउनु हुनेछ। र हाम्रो पीडाहरू हाम्रो विरुद्धमा आउँछन्, हाम्रो कष्टहरू हाम्रो विरुद्धमा आउँछन्, र तपाईँ हाम्रो तर्फबाट तपाईँ लड्नुहुनेछ। तपाईँ हाम्रो मजबुत अनि बलियो शक्तिशाली परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई, बिन्ती चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह छ। सुरक्षित रहनुहोला अनि प्रार्थनामा रहनुहोला। धेरै धन्यवाद छ। हामी अर्को शनिबार भेट्नेछौँ। परमेश्वरले सबैलाई धेरै आशीर्वाद दिनुहोस्। धन्यवाद। जय मसीह।